नेपाल विद्युत प्राधिकरण आयोजन व्यवस्थापन निर्देशनबाट आउनुभएका आदरणीय म्याम र त्यस ठाउँबाट आउनुभएका सम्पूर्ण आदरणीय सरहरूलाई म ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र स्वागत गर्दछु। विशेष गरेर महिला समुदायहरूको लागि अघि अलिअलि म आउँदाखेरि भर्खर आउँदाखेरि छलफल हुँदै थियो, घरको चिन्ता बढी महिलालाई हुन्छ, पुरुषलाई हुँदैन, त्यो चाहिँ होइन है। घरको चिन्ता दुवैलाई हुन्छ, तर काम चाहिँ बढी चाहिँ महिलाले गर्छन्, त्यो भन्न सुहायो है। महिलाहरूले घरको सबै काम गर्छन्, हामी अफिस जान्छौँ, तर सबभन्दा गाह्रो काम भनेको महिलाहरूकै हो। सबै चिज उहाँले गर्नुहुन्छ, तर हामीले देख्नुपर्छ। एक दिन मात्र हामी घरमा बसेर काम गरौँ, पुरुषहरू बाउको बिहा देख्छ। 3 दिन मेरो श्रीमती माइत जाँदाखेरि त मेरो त सुँगुरको खोर जस्तो भइसकेको थियो। भन्न खोजेको कुरा के भने हाम्रो घरको रक्षा, समाजको रक्षा र हाम्रो बालबालिकाको रक्षादेखि सबैको लागि चाहिँ महिलाहरूले गर्छन्। त्यसैले म भन्छु, जहाँ महिला त्यहाँ विकासका पाइला। जहाँ महिला सचेत हुन्छन् त्यहाँ सबैजना बच्चादेखि बुढादेखि परिवार र समाजले सचेत हुन्छ। त्यसैले महिला भनेको देवी भनेर मानिन्छ। यो कारणले पनि ती देवीहरू जुन घरमा बसिरहन्छन्, अन्जानमा थाहा नपाएर त विभिन्न दुर्घटनाहरू घट्ने गर्छन्। जस्तै बिजुली सर्ट हुने, आइरन बिग्रिने, अनि त्यसपछि टिभी बिग्रिने, बत्ती झ्याप्प निम्ने लगायतका कुराहरूबाट हामी एउटा पेचकस कस्नलाई पनि विदेशी लानलाई चाहिँ पैसा हामी चाहिँ बेकारमा खर्च गर्छौँ। फ्युज गयो भने फ्युज आए पुग्ने ठाउँमा के भयो के हो भनेर आत्तिन्छौँ र नजानेका मान्छेहरू जानी जानी गर्छन् र त्यो सर्ट सर्किटले गर्दाखेरि मृत्युवरण गरेको, आगलागी भएको पनि हामीले घटना सुनेको छौँ। र यो घटना घट्न नपरोस्। यदि विद्युत चुहाट भनेको के हो, विद्युतबाट के के हानि गर्छ र विद्युतलाई बिजुलीलाई हामी कसरी संरक्षण गर्नुपर्छ र इभन घरमा बस्ने महिला दिदीबहिनीहरूले केही त्यो सानोतिनो घटना घट्दा अब के गर्नुपर्छ भन्ने सचेतना हुनुपर्छ र बिजुली जोगाउनु पनि पर्छ भन्ने आजको यो मुख्य उद्देश्य रहेको छ। र यो उद्देश्यलाई दुई चरणमा विभाजन गरेका छौँ। अहिले एक ग्रुपलाई र भरे 1 बजेपछि अर्को ग्रुपलाई। र यो ट्रेनिङ अवधिभर तपाईँहरूले ध्यान दिएर सुनेर, तपाईँहरूले उहाँले भनेको कुरा सुनेर नबुझेको कुराहरू दोहोरो क्वेसन गरेर आजको यो कार्यक्रममा तपाईँहरूले सफलता हासिल गर्नुहुन्छ, केही ज्ञान लिएर जानुहुन्छ। र त्यो ज्ञान लिएको तपाईँहरू जुन जुन समूहबाट आउनुभएको छ त्यो समूहका दिदीबहिनी दाजुभाइहरूले आफ्नो समूहमा पनि ए आज त म यो कक्षामा गइरहेको थिएँ, फलानुबाट सञ्चालन भएको थियो र वडाले सञ्चालन पनि गरेको थियो र यो कार्यक्रम एकदम महत्त्वपूर्ण थियो र यसबाट हामीले यो सिक्यौँ भन्ने आफ्नो समुदायमा पनि भन्नुहुनेछ भन्दै म अलिकता ढिलो भएकोमा तपाईँहरू सबै चाहिँ माफी माग्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
अब अघि कुरा गरेँ महिलाले गर्ने भूमिकाको, उहाँ म्याडमले सबै सिकाएर आएँ भन्नुभयो। घरमा हामी खाना पकाउँछौँ, खाना पकाउने, लुगा धुने, घर सरसफाइ गर्ने भन्ने कुराहरू चाहिँ प्रजनन भूमिकामा पर्छ है। प्रजनन रिप्रोडक्टिभ हो। रिप्रोडक्टिभ त्यो भन्दा चाहिँ हामी साथै के बुझ्छौँ भने बच्चा जन्माउनु भन्ने बुझ्छौँ, त्यो मात्र होइन है। बच्चा जन्माउनेदेखि यो जुन कुरा गर्दा हामीले घर समाजलाई मिलाएर लान सक्छौँ त्यो चाहिँ प्रजनन भूमिका है। बुझ्नुभयो? केही छ भने हजुरहरूको कुरा छ भने सेयर गर्न सक्नुहुन्छ। त्यस्तै सामुदायिक भूमिका, समुदायको हितको लागि गर्ने कुराहरू सामुदायिक भूमिका। क्लबको कुराहरू जस्तै क्लबहरू, विभिन्न क्लबहरू छ नि काठमाडौँ, ललितपुर यता, त्यो क्लबमा हुने भूमिकाहरू पनि के हो? सामाजिक भूमिका हो। त्यो भूमिकाले घरमा केही फाइदा पुग्ने पनि होइन, आफ्नो लागि आर्जन पनि हुँदैन, तर समुदायलाई सचेत गर्ने, समुदायको वृद्धि विकासको लागि काम गरिने हुन्छ। त्यस्तै अर्को भूमिका भनेको उत्पादनशील भूमिका। उत्पादनशील भूमिका भनेको चाहिँ कस्तो भूमिका हो भने काम गरिन्छ, काम गरे बापत त्यसको अर्थ आर्जन पनि हुन्छ। हामी इन्कम जेनेरेसन गर्छौँ, इन्टरप्राइजहरू भन्यौँ होइन, पैसा कमिन्छ, त्यो कुरालाई चाहिँ उत्पादनशील भूमिका भनिन्छ। अब घरमा खाना पकायो, घरमा खाना पकाएर के हुन्छ? आफूले खाइन्छ, बालबच्चालाई खुवाइन्छ, सासू ससुरा अब श्रीमान सबैलाई खुवाइन्छ, घर परिवारलाई खुवाइन्छ, स्वस्थ हो खाना खुवाउँछौँ होइन। त्यही कुरा होटलमा गएर खाना पकायौँ भने त्यहाँबाट कुक सेफहरू हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ? पैसा आर्जन हुन्छ है।
मैले एकदम सिम्पल वेमा भन्न खोजेको, यसरी भूमिकाहरू चाहिँ हाम्रो मानिसहरूको तीन किसिमको भूमिकाहरू हुन्छ है। यो एउटा फोटो हो, यो मेरो पहिलाको प्रोजेक्टको फोटो। यो सुन्नुभए पनि होला, यो यसको अफिस ललितपुरमै थियो। Decentralize rural infrastructure and livelihood project, विकेन्द्रित ग्रामीण सुधार आयोजनाको हो। यो बैतडी जिल्लामा म जाँदा, हामी जाँदा, हाम्रो टिम जाँदा चाहिँ त्यहाँ बिल्डिङ ग्रुपहरू हुन्छ, बाटो बनाउने बिल्डिङ ग्रुप भनेको निर्माण समूह, निर्माण समूहहरूले बाटो बनाइराखेको हुन्छ। निर्माण समूहमा 11, 12, 13जना मान्छेहरू हुन्छ। त्यसको लिडर प्राय पुरुष नै हुन्छ र पुरुष लिडर भयो भने हामीले चाहिँ ब्यालेन्स गर्न महिलाको लिडर भनेर राख्छौँ, अनि त्यहाँ अरू सब हुन्छ। र यसरी जाँदा हामी 4-5 जनाको समूह गएका थियौँ। फोटोमा देख्नुभयो होला, के देख्नुभयो?
महिलाले नि गर्न सक्छन्।
महिलाले पनि गर्न सक्छ भन्ने देखियो। र महिलाहरू काममै तल्लिन्छ है, खनि नै रहेछ बाटो बनाउन भने त्यो उभिएर नमस्कार गर्नुभएको चाहिँ पुरुष, उहाँ चाहिँ लिडर हो है। त्यो ग्रुप हो, समूह हो, एकदम साँचो कुरा भन्न खोजेँ, उहाँ चाहिँ लिडर। अब ल सर म्याडमहरू आउनुभयो भनेर उहाँहरूले चाहिँ नमस्कार गर्नुभयो है। तर महिला दिदीबहिनीहरू चाहिँ आफ्नो कामै सिद्ध्याउनु पर्छ, किनभने घर जानु छ नि त भनेर खनि नै राख्नुभएछ। हामी पछि उहाँहरूसँग छलफल गऱ्यौँ। पछाडि दुईजना हाम्रो भाइहरू चाहिँ उभिराख्नु भएछ, उहाँहरू पनि कामदार नै हो है। अब भन्न के खोजेको भने महिलाहरू पनि बाहिर निस्केर काम गर्न सक्छ, एउटा काम गर्न सक्छ भन्ने कुरा भयो। घरमा पनि काम गर्नुपर्छ भनेर यहाँ काम छिटो सकेर घर जानुपर्छ, किनभने हाम्रो के छ, समान काम समान ज्याला भन्ने छ नि। काम त सकाउनु पर्यो, काम सकेन भने त ज्याला आउँदैन नि होइन। त्यो काम यति भन्ने हुन्छ नि, यति भोल्युम अफ वर्क सक्नुपर्छ भन्ने छ नि, त्यो त उहाँहरूले सक्नुपर्छ। अब पुरुषहरू चाहिँ अलिक अब हाम्रो हुन त भन्न नहुने हो होइन, महिलाहरूले अलिक कमजोर भन्ने हाम्रो अहिलेसम्म मेन्टालिटी त्यो छ क्या।
त्यो चाहिँ छैन है, त्यो छैन।
हजुर छैन, ठिक भन्नुभयो सर, सरले त्यही भन्नु होला भनेर मैले यहाँ हेर्दैछु सर।
यहाँ हेर्नुहोस् त, पुरुषभन्दा कति महिला छ, एक एकजनाले पुरुष मात्रै भने छैन पुरुष।
हो ठिक, ल सर thank you है। मैले यस्तै कुराहरू आओस् भन्ने पनि मेरो चाहना छ है। त्यो जुन कन्सेप्ट छ त्यो कन्सेप्ट होइन र महिलाहरूलाई दिने ज्याला अलिकति कम दिन्छ भन्ने छ नि, ज्याला कम दिन्छ ज्यालादारी गर्दा है। पुरुषलाई 1500 जस्तै ज्यालादारी गर्दा 1500 दियो भने महिलालाई 1200 दिने चलन अहिले पनि छ। त्यो चाहिँ घट होइन, सकेसम्म त्यसलाई रोक्नुपर्छ। समान काम समान ज्याला हुनुपर्छ भन्ने चाहिँ यो एउटा फोटो देखाएँ है।
सुदूर दराजमा छ त्यो होला, अहिले पनि ठाउँ प्रथा छ, तर सहरी एरियामा केटा केटा बाहेक अहिले अगाडि नै महिला छ होइन।
हजुर हजुर एकदम
भन्दाखेरि अब राष्ट्रपति बनिसकेको महिलाहरूमा अब इम्प्लिमेन्ट के गर्नु पऱ्यो भने हामी सम्मान छौँ भनेर भन्नु पऱ्यो।
एकदम
अझ भन्ने हो भने पुरुषलाई महिलाले एकछिन जेल हाल्न सक्छ है, सेक्सुअल हेरेसमेन्ट भनेर, अनि दुईवटा बिहा गर्यो भनेर।
भन्नु पर्यो हो, एकदम ठिक, हो
यतातिर दुवैलाई समानता, लैङ्गिक समानता र सामाजिक समावेशीकरण भने सम्मान गरेर कुरा गरौँ, तलमाथि हामी छैनौँ है। मैले भने
एकदम ठिक। ल thank you है सरलाई। सर आउनुभएछ अहिले, यो पछि उहाँ सरले क्लास लिनुहुन्छ, हाम्रो रविन्द्र सर। उहाँ चाहिँ एनइएको पहिला हाम्रो एनइएमै ठुलो पोस्टमा बसेर पुरा काम गर्नुभयो र अहिले रिटायर हुनुभयो सर। अहिले सरले भन्नुहुन्छ। अनि अहिले चाहिँ रिसर्च पर्सन पनि हुनुहुन्छ, विभिन्न प्रोजेक्टहरूमा सरले चाहिँ आफ्नो गरिराख्नुभएको छ। इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ बिजुलीको विशेष भएकोले सरले नै बिजुलीको बारेमा धेरै भन्नुहुनेछ है।
फ्रिज, रेडियो, अब रेडियो पनि आजभोलि चार्जेबल आएछ। जे पनि इलेक्ट्रिक नभई हुँदैन। गाडी, बाइक पनि अहिले इलेक्ट्रिक भइसकेको छ र एकदम एकदम र त्यो सबै चिज हामी आफ्नो देशमा भएको जलस्रोत प्रयोग गरेर गर्दैछौँ। हाम्रो नेपालको सबभन्दा बढी विदेशी मुद्रा बाहिर जाने भनेकै पेट्रोलियम पदार्थमा हो, ग्यास र पेट्रोल। यदि त्यो हामी बचाउन सक्यो भने हाम्रो देशको विदेशी मुद्रा आफ्नै देशमा रहन्छ र देशलाई उन्नति पथमा लानलाई धेरै सहयोग हुन्छ। यही सिलसिलामा हामीले आयोजना प्रभावित क्षेत्रहरूलाई कसरी बिजुली किफायती तरिकाले प्रयोग गर्ने भन्ने र कसरी बिजुली सुरक्षित तरिकाले, दुई कुरा, किफायत कसरी गर्ने र सुरक्षित कसरी प्रयोग गर्ने भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। फेरि पनि भने म विद्युत प्राधिकरणबाट रिटायर भएको पुरानो कर्मचारी, तर टायर्ड भइसकेको छैन। केही आफूले थाहा भएका जानकारीहरू तपाईँलाई पनि बाँडौँ, तपाईँहरू पनि सुरक्षित रूपमा प्रयोग गर्नुहोस् र किफायती रूपमा प्रयोग गर्नुहोस् भन्ने बारेमा कतिपय कुराहरू के हुन्छ भने हामीलाई थाहा छ, एउटा बत्ती बालेर के हुन्छ र भन्छौँ, तर कति फरक पर्दो रहेछ एउटा बत्ती हामीले निभाउँदा अथवा कम वाटको प्रयोग गर्दाखेरि भन्ने बारेमा म अगाडि बढ्न कुरा गर्न गइरहेको छु। यो हो। अब फेरि अघि भनिसकेँ, हामी यहाँ किन छौँ त, तपाईँहरूले किन हामी बोलाएर गर्दैछौँ भने हामी के तपाईँलाई सिकाउने प्रयास गर्छौँ भने कसरी बिजुलीको बिल घटाउने, बत्ती त त्यति नै बाल्ने, तर कसरी बिजुलीको बिल घटाउने होइन, कसरी किफायती तरिकाले प्रयोग गर्ने र कसरी सुरक्षित तरिकाले प्रयोग गर्ने भनेर। किनकि जिन्दगी भनेको धेरै अमूल्य छ होइन। हामीले सुरक्षित तरिकाले विद्युत भन्ने चिज कस्तो भने एकदम चाहिन्छ पनि, त्यसलाई लापरवाही गऱ्यो भने ज्यान पनि जान सक्छ। त्यसैले कसरी सुरक्षित तरिकाले हामी बिजुलीको झट्काबाट बच्न सक्छौँ भन्ने कुरामा अब हामी के के प्रयोग गर्छौँ हेर्नुहोस्। यो त केही मात्र छ यहाँ, तर योभन्दा धेरै कुराहरू छ। इलेक्ट्रिक ड्रायरदेखि लिएर होइन सबै कुराहरू इलेक्ट्रिक नभए हुँदैन। यो केही इक्विपमेन्टहरू यहाँ देखाएँ मैले दैनिक प्रयोग हुने। अब मुख्य कुरामा जाउँ। मुख्य कुरा के हो भने हामीसँग तिनवटा बिजुली टाइप छन् यहाँ, सबैलाई थाहा छ होइन। तर अब यदि यो चिम छ नि, पुरानो चिम प्रयोग यदि चलिरहेछ भने किन अर्को सिएफएल राख्ने, किन महँगो पैसा खर्च गर्ने, चलि त रहेछ भन्ने हुन्छ। तर कति फरक पर्छ भन्ने कुरा म यहाँ देखाउन चाहेँ। सबैलाई थाहा भएको कुरा, तर ध्यान नगएको हुनसक्छ यो यी कुराहरूमा। अब हेर्नुहोस्, यो एलइडी चिमको आयु हुन्छ 15,000 घन्टा भने पुरानो चिमको हुन्छ 1200 घन्टा। भनेपछि 1200 घन्टा चलेपछि त्यो जल्छ भने एलइडी 15,000 घन्टा चलेपछि मात्र जल्छ। अब अर्को कुरा मर्करी भन्ने चिज हुन्छ एउटा पदार्थ, त्यो चाहिँ नि स्वास्थ्यको लागि धेरै हानिकारक। यो जुन थर्मोमिटरभित्र हुन्छ नि धेरै हानिकारक हुन्छ। यो चाहिँ छन् त तिनटैमा छैन, मर्करी छैन, केही छैन। अब वाटको कुरा गर्नु पर्दाखेरि यो 6 वाट, यो 6 वाटले जति बत्ती दिन्छ त्यो 60 वाट लाग्छ। यो 6 वाटले जति बत्ती दिन्छ त्यो 60 वाट लाग्छ भने 10 गुणा बढी पावर खान्छ। हेर्नुहोस् त, हेर्नुहोस् त। अब यो कसरी काम गर्छ भने नि यो हिटर जस्तै काम गर्छ। हिटर जब हामी हिटर बाल्छौँ उज्यालो आउँछ नि, कोइल हिटर, पुरानो हिटर उज्यालो हो। त्यस्तै गरी यो धेरै तातो भएपछि उज्यालो निकाल्छ भने यो अर्कै टेक्नोलोजी हो। यसले चाहिँ एलइडी सानो वाटकोले बत्ती निकाल्ने हो। त्यही भएर त्यो 60 वाटको बत्ती यसले 6 वाटले दिन्छ होइन। अब पैसाको कुरा गर्दाखेरि यसको हुन त प्राइस त फरक फरक हुन्छ, राम्रो क्वालिटीको महँगो हुन्छ र सस्तो क्वालिटीको सस्तो हुन्छ, तर चाँडै चाँडै नै बिग्रिन्छ। अब सालाखाला यसको 225 रुपियाँ पर्छ, यसको 35 रुपियाँ पर्छ। यस्तो हुन त हामीसँग काठमाडौँतिर प्रयोग गर्नै छाडिसके, तर पुरानो हुनेले त्यसैलाई किन फाल्ने भनेर प्रयोग गरिरहेको अवस्था हो। अब यो मध्ये तपाईँहरू मध्ये धेरैले त एलइडी नै प्रयोग गर्नुहुन्छ होला। कोही छ पुरानो सिएफएल प्रयोग गर्ने र पुरानो इन्क्यान्डेसेन्ट ल्याम्प भन्छ चिम प्रयोग गर्ने सायद छैन होला हामीमा होइन। त्यही भएर धेरै कुरा सोध्नु यसमा गर्नु परेन। अब मैले हिसाब गर्न थालेँ, यहाँ कति फरक पर्दो रहेछ भने हिसाब गर्न थालेँ। मानौँ कि 5 घन्टा बाल्छौँ हामी बिहान, मानौँ अहिले 6 बजेदेखि बत्ती बाल्छौँ, 5 बजेदेखि बत्ती बाल्छौँ, अँध्यारो जाडो भएकोले हामी 10 बजीसम्म बाल्छौँ भने 5 घन्टा बाल्छौँ। अब सालाखाला हामी कति एउटा चिम बाल्छौँ, 6वटा बाल्छौँ भन्ने हिसाब गरेँ मैले घरभरिमा। 5 घन्टा 6वटा बत्ती बाल्दाखेरि धेरै हिसाब गरेँ तपाईँहरूलाई। 6वटा चिममा एक दिनमा 6वटा चिम गुणा गर्दाखेरि 49 युनिट चाहिँ फरक पर्दो रहेछ पुरानो चिम र नयाँ चिममा। साथ मुख्यतया लास्टमा आएर एक युनिट 49 युनिट तपाईँले महिनामा फाइदा गर्नुहुन्छ एक महिनामा, त्यो पुरानो चिमको सट्टा नयाँ चिम राखेर 12 रुपियाँ युनिटको राख्दाखेरि 550 रुपियाँ प्रति महिना बचत हुँदो रहेछ। 550 रुपियाँ महिनाको बचत हुनु भनेको वर्षमा कति भयो? 6000 चान्चो बचत भयो। यसरी हामीले पैसा बचत गर्न सक्छौँ। यो पैसा तपाईँहरूको मात्र बचत गरेको होइन, विद्युत प्राधिकरणले उत्पादन गर्ने बिजुलीको जुन पैसा खर्च हुन्छ त्यो पनि बचत हुन जान्छ, तपाईँहरूको सँगसँगै देशको पनि बचत हुन्छ। अब त्यसैले अबदेखि हामीले कसैको यदि बाँकी छ पुरानो चिम भने, हुन त मलाई एलइडी चिमको प्रचार गर्न आए पनि भन्नु होला कसैले, होइन? त्यो होइन, होइन। एलइडी चिम प्रयोग गर्दाखेरि महिनामा सालाखाला 550 रुपियाँ बचत हुन्छ र चिमको आयु पनि 12.5 गुणा बढी छ, 12.5 गुणा बढी छ। सस्ता रोए बार बार भने जस्तो महँगो एकचोटि प्रयोग गऱ्यो भने किफायती पनि हुन्छ। अब यहाँ अब अलिकति गाउँकोतिर पनि गएँ, कोही कोही अझै पनि यो पुरानो यो पराल छाली हैनहरू बाल्ने, दाउरा बाल्नेहरू कोही अझै बाँकी होलान् भने त्यसो नगरौँ, किनभने यसले घरको भित्र धुवाले श्वास प्रश्वासमा सायद स्वास्थ्य कार्यकर्ता पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई। श्वास प्रश्वासमा त असर गर्छ गर्छ, त्यसले चाहिँ नि हामीलाई आँखामा पनि असर गर्छ। त्यसले गर्दा फोक्सो, क्यान्सर, दम, मुटु रोग जस्ता रोगहरू पनि ल्याउन सक्छ। त्यसै भएर यस्तो सबै सकेसम्म त्यागौँ। हुन त यो सित्तैमा आएको भन्छौँ। अब त्यसको सट्टा हेर्नुहोस्, अब यहाँ गाउँकै मान्छे भए पनि यहाँ एमसिबी राखेर इलेक्ट्रिक प्लेट र राइस कुकर चलाइरहेछ। यसले गर्दा के हुन्छ, पैसा पनि बचत हुन्छ, पैसा बचत होइन, समय बचत हुन्छ, सुविधा हुन्छ र स्वास्थ्यलाई पनि राम्रो हुन्छ। स्पेसली महिलाहरू यसमा सामेल हुने भएर उहाँहरूको अघिको चित्रमा हेर्नुहोस् त, बच्चालाई लिएर आगो बालेर बसेको छ। अब त्यो लिनै पर्यो यहाँ जाडोको समयमा, तर बच्चालाई पनि इफेक्ट गर्छ, अझ बढी इफेक्ट गर्छ बच्चालाई। यो अब इलेक्ट्रिक सकेसम्म प्रयोग गरौँ सुरक्षित रूपमा भन्ने कुरा भयो। अब यहाँ चाहिँ के के खानेकुराहरू घरमा किचनमा के के युज हुन्छ त भन्दाखेरि हेर्नुहोस्, electric plate, electric rice cooker, frying pan, electric micro oven, electric किटली आदि छन्। अब यहाँ के मैले भन्न चाहेँ भने अब अर्को कुरा आयो, अहिले हामी दिउँसै बत्ती बालिरहेको छौँ, हेर्नुहोस् त।